यो विषम परिस्थितिमा ऐतिहासिक राष्ट्रिय सम्मेलन अखिल क्रान्तिकारीले गर्न लागिराखेको छ। त्यो पनि ऐतिहासिक दिन पारेर नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलन टुटफुट र विभाजनबाट ध्वस्त भएको अवस्थामा ऐतिहासिक दिन पारेर हामीले एकताको राष्ट्रिय सम्मेलन उद्घाटन सत्रमा प्रवेश गरेका छौँ। आदरणीय युवा विद्यार्थी साथीहरू, थुप्रै मान्छेहरूले लागिराखेको छ, आज सडकको मोर्चाहरू कमजोर भइराखेको छ। त्यसकारणले यो राष्ट्रिय सम्मेलनले, यो एकताको राष्ट्रिय सम्मेलनले साँच्चै क्रान्तिकारी विद्यार्थीहरू टुटफुट र विभाजन मात्रै होइन, उनीहरू त एकता भएर पनि आउँछन् भन्ने यसले सन्देश दिन खोजिराखेको छ।